नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल मङ्सिर महिनाको 8 गते शनिबार, हेमन्त ऋतु मार्ग कृष्ण पक्षको अष्टमी तिथि। अष्टमी तिथि 22:31 सम्म, त्यसपछि नवमी तिथि। मघा नक्षत्र 22:44 सम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा इस्वी सम्वत 2024 नोभेम्बर महिनाको 23 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 कछलागा। सूर्योदय बिहान 6:32 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। तनहुँको पर्यटकीय नगरी बन्दीपुर गाउँपालिकामा अवस्थित ऐतिहासिक मुकुन्देश्वरी गढीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने। गढी नेपाल एकीकरण हुनुभन्दा पहिले तत्कालीन सेन राजाको पालामा निर्माण भएको जनविश्वास। यस क्षेत्रबाट दर्जनौं हिम श्रृङ्खला आँखै अगाडि देख्न सकिने। मुक्तिनाथ क्षेत्रमा 218 वर्षअघि ढुङ्गा, माटो र काठको प्रयोग गरेर निर्माण भएको रानी पौवा धर्मशाला जीर्ण अवस्थामा दैनिक 500 जना बास बस्न सक्ने क्षमता रहेको उक्त धर्मशाला तत्कालीन राजा गिरवाणी विक्रम शाहले आफ्नी रानीको इच्छाअनुसार विक्रम सम्वत 1863मा बनाउन लगाएको इतिहास। बाँकेका ग्रामीण क्षेत्रमा रहेका सन्तानेश्वर बाबा, बर्फानी, भुवर भवानी लगायतका पर्यटकीय क्षेत्रमा पूर्वाधारविहीन पर्यटनको प्रचुर सम्भावना भए पनि यस्ता क्षेत्रमा आवश्यक लगानी गरेर संरक्षण र सम्वर्धन गर्ने काम गर्न नसक्दा उचित लाभ लिन सकिएन। अब समाचार विस्तारमा। पर्यटकीय नगरी तनहुँको बन्दीपुर नजिकै रहेको मुकुन्देश्वरी गढीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने भएको छ। बन्दीपुर गाउँपालिकाले यस क्षेत्रको संरक्षण, पुनर्निर्माण र प्रवर्धन गर्न लागेको हो। चालु आर्थिक वर्षमा मुकुन्देश्वरीको विस्तृत अध्ययन प्रतिवेदन तयार गरी ऐतिहासिक र पुरातात्विक सम्पदाहरूको निर्माण पुरातत्व विभागले र अन्य पूर्वाधार गाउँपालिकाले प्रदेश र सङ्घीय सरकारको साझेदारीमा तयार गरिने गाउँपालिकाले जनाएको छ। ऐतिहासिक स्थल मुकुन्देश्वरी गढी संरक्षण र प्रचार प्रसारको अभावले ओझेलमा पर्दै आएको थियो। यहाँ दरबार, सङ्ग्रहालय, पार्क, दृश्यावलोकन केन्द्र लगायतका संरचनाहरू बनाउने योजना छ। बन्दीपुर गाउँपालिकाको वडा नम्बर 2 मा रहेको ऐतिहासिक गढी नेपाल एकीकरण हुनुभन्दा पहिले तत्कालीन सेन राजाको पालामा निर्माण भएको विश्वास गरिएको छ। एक रिपोर्ट।
यस वर्ष मुकुन्देश्वरी गढी र थानीमाई मन्दिरको डिपिआरका लागि 6 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्तै चालु आर्थिक वर्षमा नै मुकुन्देश्वरी गढी पुग्नका लागि अधुरो सिँढी निर्माण र अन्य पूर्वाधार निर्माणको लागि गाउँपालिकाले 6,50,000, त्यस्तै वडा नम्बर 2बाट 1,50,000 रुपियाँ विनियोजन गरेको बताइएको छ। यसअघि नै मन्दिर पुग्नका लागि सिँढी, प्रतीक्षालय र बिजुली पुर्याइसकिएको छ। यहाँ मुकुन्देश्वरी मन्दिरसहित पाल्पाली राजा मणिमुकुन्द सेनको भग्नावशेष, शीतकालीन दरबार, तत्कालीन सैनिक टुडीखेल, 30-35 जना बस्न मिल्ने गुफा, पानी सङ्कलनको लागि 8-10 फिट भन्दा गहिरो इनार, घोडा बाँध्ने तबेलाहरू रहेका छन्। विक्रम सम्वत 1575 देखि 1610 सम्म पाल्पा राज्य गरेका राजा मुकुन्द सेन विक्रम सम्वत 1581, 1582 र 1583 सालमा पाल्पाबाट काठमाडौँ उपत्यका जाँदा होस् या आफ्ना राज्यका तीर्थस्थलहरूमा भ्रमण गर्न जाँदा बन्दीपुर नजिकै रहेको मुकुन्देश्वरी आउने गर्दथे। यहाँ रहेको मुकुन्देश्वरी मन्दिरमा राजा मणिमुकुन्द सेन शक्तिपुञ्ज देवी खड्गमाईको पूजा आराधना गर्दथे। अकस्मात एक दिन उनी आफ्नो गुरु खलक भट्टराई थरका ब्राह्मणको घरमा बास बस्न पुगेको र ब्राह्मणको घरमा राखिएको खड्गमा देवी चढेकोले झाँक्रीको माध्यमबाट यही मुकुन्देश्वरीको चुचुरोमा खड्ग देवी स्थापना गरी पूजा आजा हुँदै आएको भनाइ छ। स्थानीयका अनुसार शिखरमा पानीको अभाव रहँदा यहाँका बासिन्दाले नजिकैको काठमा बसाई सरेपछि खड्ग देवीको पूजामा निरन्तरता आउन सकेन। मुकुन्देश्वरी शिखरमा स्थापना गरिएको मन्दिरमा बडा दशैंमा नियमित पूजा आजा नभएपछि तनहुँ सुरका राजा हरकुमार दत्त सेनले बन्दीपुरका बन्देकामीलाई बनाउन लगाएको तरबारमा खड्ग देवी प्रकट भएपछि शिखरको देवी मुकुन्देश्वरीलाई खड्ग देवीको नाउँमा पूजा आजा हुँदै आएको विश्वास गरिन्छ।
अहिले बन्दीपुरको खडगमाईको विशेष धुमधामका साथ बरालथोक बन्दीपुरमा पूजाआजा हुँदै आएको छ। बन्दीपुर आउने पर्यटकहरूलाई उक्त स्थानमा पुर्याउनको लागि विभिन्न योजनाहरू सहित काम भइरहेको छ। गाउँपालिकाले मुकुन्देश्वरी डाँडाको प्रचार प्रसारका लागि पदमार्ग पर्खाल निर्माणको कामलाई समेत तीव्रता दिएको छ। चीनमा रहेको विश्वकै प्रसिद्ध ग्रेट वालको छल्को दिने गरी पदमार्ग पर्खाल निर्माण भइरहेको गाउँपालिकाले जनाएको छ। बन्दीपुर गाउँपालिका 2 स्थित थानीमाई मन्दिरबाट निर्माण सुरु गरिएको पदमार्ग पर्खाल मुकुन्देश्वरी डाँडामा पुगेर टुङ्गिनेछ। यस्तै बन्दीपुर भ्रमण वर्ष 2025 को अवसरमा यस क्षेत्रको प्रचार प्रसार गरी धेरैभन्दा धेरै पर्यटक बन्दीपुर भित्र्याउने योजना पनि गाउँपालिकाको छ। महाभारत श्रृङ्खला अन्तर्गत पर्ने मुकुन्देश्वरी समुद्री सतहबाट 1343 मिटरको उचाइमा रहेको छ। यहाँबाट धौलागिरीदेखि माछापुच्छ्रे, अन्नपूर्ण, मनासलु, हिमचुली, गणेश, लाङटाङसम्मका दर्जनौं हिम श्रृङ्खलाहरू लगायत तनहुँ, लमजुङ, गोर्खा, चितवन र नवलपुरका स्थानहरू आँखै अगाडि देख्न सकिन्छ। बन्दीपुरबाट भन्ज्याङ चौतारा हुँदै मुचोकसम्म सवारी साधनमा पुगी त्यहाँबाट 45 मिनेटको उकालो पैदल सिँढी चढ्दै मुकुन्देश्वरी डाँडा पुग्न सकिन्छ।
मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 1 मा रहेको सनातन धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मुक्तिनाथमा 2 दशकअघि यातायात, होटल तथा लजको सुविधा थिएन। तीर्थयात्रामा जाँदा खाने र बस्ने सामान सँगै लैजानु पर्थ्यो। दिनभरि पैदल यात्रा गर्ने तीर्थयात्री साँझ बिहान धर्मशालामा खाना पकाएर खाने र बस्ने गर्दथे। तत्कालीन राजा गिरवाण युद्ध विक्रम शाहले आफ्नी रानीको इच्छा अनुसार विक्रम सम्वत 1863मा मुक्तिनाथ मन्दिर नजिकै धर्मशाला बनाउन लगाएका थिए। रानीको नामबाट धर्मशाला निर्माण भएकाले सो ठाउँ रानी पौवाको नामले परिचय बनाएको छ। 218 वर्षअघि ढुङ्गा, माटो र काठको प्रयोग गरेर निर्माण भएको दुई तल्ले सो धर्मशालामा दैनिक 500 जना बास बस्न सक्ने क्षमता रहेको उक्त धर्मशाला हाल भने जीर्ण अवस्थामा पुगेको छ। एक रिपोर्ट।
तत्कालीन राजा गिरबाड युद्ध विक्रम शाहले आफ्नी रानीको इच्छा अनुसार विक्रम सम्वत 1863मा मुक्तिनाथ मन्दिर नजिकै धर्मशाला बनाउन लगाउनु भएको थियो। रानीको नामबाट धर्मशाला निर्माण भएकोले सो ठाउँ रानी पौवाको नामले परिचय बनाएको छ। राजा गिरबाड युद्धले म्याग्दीको बेनी नगरपालिका 1 रत्ने चौरका बसन्त बोगटीलाई मुक्तिनाथमा धर्मशाला निर्माणको जिम्मेवारी दिनुभएको थियो। बोगटीले पर्वतको कुस्मा नजिकैको छमर्केको जंगलबाट सालको काठ म्याग्दीको हिसाब घराब्दीका भरिया लगाएर मुक्तिनाथ लगेको इतिहास छ। सो जग्गामा तुल फूल लगाएर मुक्तिनाथ जाने आउने तीर्थयात्रीलाई खुवाउने र उत्पादित खाद्यान्न हरेक वर्षको ज्येष्ठी पूर्णिमामा गायत्री मन्दिरमा साधु सन्तलाई भोजन गराउने चलन अझै पनि छ। 218 वर्षअघि ढुङ्गा, माटो र काठको प्रयोग गरेर निर्माण भएको दुई तल्ले सो धर्मशालामा दैनिक 500 जना बास बस्न सक्ने क्षमता रहेको हेरचाहकर्ता गोविन्द आचार्यले बताउनु भएको छ। होटलमा बस्न सक्ने क्षमता र इच्छा नभएका तीर्थयात्रीहरू अझै पनि धर्मशालामा बास बस्न पुग्छन्। अहिले भने मर्मत अभावका कारण धर्मशालाको भवनमा पानी चुइन थालेपछि समस्या भएको छ। बडा दशैं र चैते दशैंको सोह्र श्राद्धको समयमा तीर्थयात्रीको धर्मशालामा भिड हुन्छ। अन्य समयमा साधुहरूले धर्मशालामा आश्रय लिन्छन्। पानी धेरै पर्न थालेकाले माटोको छाना चुइन थालेको र विक्रम सम्वत 2072 को भूकम्पले पर्खाल चर्किएकाले धर्मशालाको भवन जीर्ण बनेको आचार्य बताउनुहुन्छ। रानी पौवाको धर्मशालामा गत भदौसम्म प्रहरी चौकी पनि थियो। नयाँ भवन निर्माण भएपछि प्रहरी चौकीको कार्यालय धर्मशालाबाट सारिएको छ। स्वामी कमल नयनाचार्यले संरक्षण गरेको धर्मशालामा निशुल्क भोजन र आवास सुविधा छ। मुक्तिनाथ र दामोदर कुण्डका तीर्थयात्रीका लागि दाताबाट दाल, चामल, तरकारी सहयोग जुटाएर मुस्ताङको रानी पौवाको साथै यारा, कागबेनी, जोमसोम, म्याग्दीको गलेश्वर, बागलुङको कुडुले, पञ्चकोट, पोखराको रामघाट, नवलपुरको त्रिवेणी र काठमाडौँमा धर्मशाला सञ्चालन भएको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिन्जिन नामग्याल गुरुङले रानी पौवाको धर्मशाला मर्मतको लागि संघीय सरकारबाट चालु आर्थिक वर्ष 2080-81मा 90 लाख बजेट प्राप्त भएको बताउनु भएको छ। सो बजेटबाट धर्मशालाको ऐतिहासिक र मौलिकता नसकिने गरी मर्मतको काम गर्ने तयारी भएको पनि बताइएको छ।
बाँकेका ग्रामीण क्षेत्रमा रहेका सन्तानेश्वर बाबा, बर्फानी, भुवर भवानी लगायतका पर्यटकीय क्षेत्रमा दैनिक सर्वसाधारणको भिड लाग्ने गरेको छ। तर धार्मिक पर्यटकीय स्थल भने पूर्वाधारविहीन रहेका छन्। ती स्थलहरूमा सडक, विद्युत र खानेपानीको व्यवस्था हुन सकेको छैन। नरैनापुर गाउँपालिका स्थित चुरे पहाडमा रहेको सन्तानेश्वर मन्दिर पुग्ने धार्मिक पर्यटकको संख्या बढ्दै गए पनि मन्दिर क्षेत्र पुग्ने सडक घाम तथा वर्षातको समयमा भक्तजनलाई ओत लाग्ने आश्रयस्थल, गर्मीको समयमा लामो पैदल यात्रा गरेर आएका भक्तजनलाई खानेपानीको व्यवस्था तथा बिजुली बत्ती नहुँदा कष्ट बेहोर्नु परेको मन्दिरका पुजारी गुरु योगानन्द गिरीले जानकारी दिनुभएको छ। पर्यटनको प्रचुर सम्भावना भए पनि यस्ता क्षेत्रमा आवश्यक लगानी गरेर संरक्षण र सम्वर्धन गर्ने काम गर्न नसक्दा उचित लाभ लिनबाट वञ्चित रहेको छ। जिल्लामा रहेका ऐतिहासिक मन्दिर तथा पर्यटकीय स्थललाई समेटेर पर्यटन मार्गको अवधारणा अगाडि बढाइए पनि बजेट अभावमा योजना कार्यान्वयन हुन नसकेको बताइएको छ। बाँकेको ग्रामीण क्षेत्रमा रहेका ऐतिहासिक मन्दिर तथा धार्मिक क्षेत्रलाई नेपालगञ्जको बागेश्वरी मन्दिरसम्म जोड्दै बैजनाथको गाभारमा रहेको पारिजात बगानसम्म पुर्याउने गरी पर्यटन मार्गको कल्पना गरिएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तनहुँको पर्यटकीय नगरी बन्दीपुर गाउँपालिकामा अवस्थित ऐतिहासिक मुकुन्देश्वरी गढीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने। गढी नेपाल एकीकरण हुनुभन्दा पहिले तत्कालीन सेन राजाको पालामा निर्माण भएको जनविश्वास। यस क्षेत्रबाट दर्जनौं हिम श्रृङ्खला आँखै अगाडि देख्न सकिने। मुक्तिनाथ क्षेत्रमा 218 वर्षअघि ढुङ्गा, माटो र काठको प्रयोग गरेर निर्माण भएको रानी पौवा धर्मशाला जीर्ण अवस्थामा दैनिक 500 जना बास बस्न सक्ने क्षमता रहेको उक्त धर्मशाला तत्कालीन राजा गिरवाणी विक्रम शाहले आफ्नी रानीको इच्छाअनुसार विक्रम सम्वत 1863मा बनाउन लगाएको इतिहास। बाँकेका ग्रामीण क्षेत्रमा रहेका सन्तानेश्वर बाबा, बर्फानी, भुवर भवानी लगायतका पर्यटकीय क्षेत्रमा पूर्वाधारविहीन पर्यटनको प्रचुर सम्भावना भए पनि यस्ता क्षेत्रमा आवश्यक लगानी गरेर संरक्षण र सम्वर्धन गर्ने काम गर्न नसक्दा उचित लाभ लिन सकिएन। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।